एकादशीको व्रत बस्दा साँझमा खाना खाने कि नखाने? कमेन्ट बक्समा हर हर महादेव लेख्नुहोला। भिडियो आफ्ना इष्टमित्र साथीहरू जसले व्रत बस्नुहुन्छ अथवा यस्तो भिडियो एकदमै मन पार्नुहुन्छ उहाँहरूलाई सेयर गर्नुहोला। अब साँझमा खाना खाने कि नखाने भन्ने विषयमा एउटा कुरा के भर पर्छ भने सर्वप्रथम शास्त्रको नियम विधि विधान आफ्नो ठाउँमा छ, हजुर कतिको सामर्थ्यवान हुनुहुन्छ त्यो चाहिँ सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा हो। वृद्ध, बालक, गर्भिणी, आतुर, अब यस्ता यस्ताहरूलाई चाहिँ शास्त्रले पनि केही छुट दिएको छ। यिनीहरूले चाहिँ साँझमा भोजन ग्रहणै गर्नुपर्छ त म भन्दिनँ, तर पनि के गर्न सकिन्छ, उहाँहरूलाई कसरी चित्त बुझाउन सकिन्छ त्यो गर्नु पर्यो। अनि यदि हजुर सामर्थ्यवान हुनुहुन्छ भने हजुरहरूले जल पानी पनि नखाइकन व्रत बस्न सक्नुभयो। औषधि खानुहुन्छ भने अथवा हजुरहरू अब हुन्छ नि गर्भिणी हुनुहुन्छ, बच्चा हुनुहुन्छ, वृद्ध हुनुहुन्छ भने आफ्नो अवस्था स्वास्थ्यलाई हेरेर व्रत बस्न सकियो। यही कुरा यो हो कि पानी मात्रै खाएर व्रत बस्नुपर्छ त्यही भएर सकिन्न भनेर व्रत नगर्ने होइन। अवस्था, समय, आफ्नो अब हुन्छ नि त्यो आफ्नो अवस्था हेरेर र समयको मतलब स्थानको अवस्था हेरेर हामीले व्रत बस्नुपर्छ। व्रत कसरी बस्ने, के गर्ने, के नखाने, सँगै व्रत विधिहरू के छन्, व्रत महात्म्य के छ, म सम्पूर्ण जानकारी शास्त्री सन्तोष लेखेको युट्युब च्यानलमा राखेको छु, गएर हेर्न सक्नुभयो। राधे राधे।